हेलो गाइस, यो पहिलो भ्लग हैन, कतारमा नाइट रमाउँदै मेरो पहिलो भ्लगबाट सुरु गर्दैछु। यहाँ
परदेश ए के अरे देश पाल्ने परदेशी।
यताको सिन लिँदै सरर लाएर यस्तै दामी सिन छ, ओ my God. लाएर रातिमा नि घुम्दै।
जाडो रहेछ यार भाइहरू,
ल जाडो त एकदम छ, अझै पनि जाडो बेलुकामा त हैन।
जाडो रहेछ यार, जाडो लाग्छ।
ल ठ्याक्क यस्तो। ल यहाँबाट कहाँ भित्र जान लाग्यो हामी?
जाने त यतै भने
ल राम्रै सट्ट हैन, सिन चाहिँ राम्रो छ नि हैन?
आउँदैन, सिन राम्रो आउँदैन, क्लियर आउँदैन।
आहा राम्रो आछ।
अनि आएको एउटा फोटो हान्नु नि त, अनि के गर्नु?
पोज दिइराख्नु न, यहाँबाट आइहाल्छ त नि स्क्रिन।
पोज त यही त हो सिम्पल, अनि कहाँ पोज दिन्छ र भने
ल ल ड्याङ्ग दिने नि। ल
यहाँ पोज दिनु त उहाँ सोल्टीहरूले सिक्दैछन् त।
हाम्रो केटाहरूले फोटो खिच्दै हैन, साथीहरू सबैले।
ए हानम क्या एउटा फोटो यता
ल निन्द्राले च्यापिरह, तर पनि भिडियो बनाउनलाई अलिअलि
तर जाडो रहेछ। तपाईँ जगेट लिएर आउनु है, जाडो जाडो छ, जगेट लिएर आउनु।
थियो। तल जाने हैन, ल तल आउनु। ल
हानौँ न हौ सोल्टी, एउटा फोटो हानौँ न।
विष्णु के छ हालखबर?
एकदम ठिक छ, एकदम दामी।
ल
जाडो भयो चाहिँ।
जगेट ल्याएनस्?
जाडो जाडो हुँदो रहेछ। ल ज्याकेट त लगाएर नि
म त यहाँ जाऊँ, म त पोलिसलाई म लगिन्छ
लड्किन्न त, तर यो रातिको बेला माछाहरू
म यही छु, फोटो हानौँ त एउटा।
कति गहिरो ल्याइ
हानौँ न, फ्लास हानेर होइन, हानौँ।
आउँछ, तर यसरी आउँछ होला, हेर त यसरी आउँछ होला हैन, यसरी क्लियर आउँछ।
यसरी आउनु, यस्तो छक्कै आउँछ, छक्कै पुरा रेडियोमा बोले यस्तो भन्छ।
ल ल यता आऊ। ल
दामी दामी
ल यस्तो यतापट्टिबाट लाइटले पछाडिको चाहिँ हैन यसरी ट्याक्क फोटो पनि दामी आउँदो रहेछ पछाडिको सिन।
दामी छ। र अब यस्तो घुमघाम होइन, उता आउँछ, उता आउँदा फुल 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 देखाउँ, फुल राम्रो।
ल चट्ट घुमेछौँ हामी। ल त्यो फुल हो हैन, तर लाइट अलि कमी भयो कि हैन विष्णु? ल ट्याक्क ल फुल टिप। ल फुल त टिप्न हुन्न, पाप लाग्छ।
ले
ल रातिको बेला नि चस्मा लाउने हो र भने?
चस्मा फोटो पो हान्ने त यार।
ए चस्मा लाएर फोटो मात्र खिच्न ला, तर राम्रो देखिँदैन चाहिँ के
त देखिन त, राम्रो देखिन।
यहाँ मैले लगाएपछि के देखिन्न राम्रो भन्नु?
होइन? तपाईँले लगाएपछि देखिन्छ, तर उज्यालो पनि त हुनु पर्यो नि, प्रकाश मान्छेमा प्रकाश भयो भने भयो नि त।
यहाँ हेर।
जासिम दाइ ल यहाँ आउनु, यस्तो गराउँदा फेरि ट्याक्क देखिन्छ होइन। निन्द्रा लाग्यो कि नै जासिम दाइ? निन्द्रा लाग्यो, तर मलाई चाहिँ निन्द्राले चापे एकदम। हिजो पनि अलि लेट सुत्यो होइन। ल यहाँ चाहिँ फोटोसुट भइरह होइन, अलि अँधेरो देखिँदो रहेछ।
यो दिनु
श्रीलङ्काको साथी। ल
जाडो जाडो मेरो घर जाडो।
ठिकै
यो ठाउँ ढुँडिरहेको छु,
अँधेरो आउँदो रहेछ क्या। फोटो खिचिदियो है कोही कोही बेलामा।
सबै हानौँ न, सबै खिचौँ न।
ल बिस्नेको नि पाला पनि याद आयो। ल ल ल बिस्ने के गरेको? ल जाम जाम हो, यहाँ त भयो धेरै भयो, फेरि एक ठाउँ मात्र धेरै बस्ने होइन, हामी त्यहाँ आउने हो। ल एक मिनट रोक।
गाडी आऊ।
ए मेरो
के आयो?
ल विष्णु यहाँ अब भयो होइन, अब यहाँबाट जान लाग्यो हामी।
हेलो गाइस, साथीहरूसँग घुम्दै गर्दा पहिलो लोकेसन भ्याएर अब अर्को लोकेसनतर्फ जाँदै गरेको अवस्था।
जति राति त्यति रमाइलो यो कतारको दृश्य। हाम्रो नेपालमा यस्तो राम्रो कहिले होला? अलिअलि उज्यालो ल्याउने कुलमान घिसिङलाई पनि हटाए।
अगाडि हिँड्न पर्छ नि यस्तो तरिकाले।
हेलो गाइस, अब अर्को लोकेसनमा आइपुगेका छौँ सबैजना। यो ग्लास ब्रिज भन्ने ठाउँ हो। रातिको दृश्य यसो हेरौँ है।
बाबु पानीमा नखसाउ है, पानीमा नखसाउ। यस्तो बबाल सिन छ अनि, तर अँधेरो भएर एकदम मजा भयो कि।
उज्यालो भएपछि आउनुपर्ने हामी बल्ल, होइन बुलेट दाइ? हेर्नु न यस्तो यस्तो दामी सिन छ उज्यालोमा त आमामामा क्या देखिन्छ। ग्लास ब्रिज तर यसरी। पुरान दाइ के भने तल कहाँ पौडी नि त गएर डुबेर माछा खोज्ने बेला त डुब्न जानु हुन्थेन नेपालमा।
हजुरले भनेर नत्र म
ए होइन, दुई चारवटा मोबाइल आइफोन 16 सम्म छ कि अहिलेको नयाँ नयाँ होला त जानु त।
भेट्यो नि पायो कि कसैको चस्मा नि खस्यो होला।
रातिमा आफै घुमिरहेको। ल
कहाँ होला घर बाह्र।
भित्र पानी छैन, तल पानी छ पुरै। उज्यालो भएको भए अलिक क्लियर देखिने हो के अरे, तर राति भएको भएर खासै देखिएन, केही छैन। त्यही पनि रातिको पनि मजा लिनुपर्छ। तर यसमा लाइट लगाउनु पर्ने हो कि यसमा पनि है? सायद अहिले लाइट अफ होला के, नत्र त्यसमा पनि त लाइट हुनुपर्ने हो नि त।
रमजानको टाइम भएर त
ग्लास ब्रिज अरे। ए तर तल पुरै पानी देखिन्छ नि त, होइन बुलेट दाइ? होइन पुरुबै भयो नि त यो त, त्यत्तिकै त कहाँ बना होला र, अब नि डर लाग्ने। तर यसरी यहाँ खिच्छ नि त मान्छेहरू, यसरी हेर्दै यसरी डुल्दै समुद्रमाथिभित्र। तर यो यहाँ ग्लास त छैन नि, मोबाइल खसे त गयो फेरि तल, होइन?
फर्केर
मोबाइल तल गयो भने त गयो। ल आउनु हो बुलेट दाइ, तलै जाम क्या आउनु? तर यसरी मोबाइल तलतिर गयो भने त गयो, पुरै पानी, समुद्रको पानीलाई त्यहाँबाट गाडी हिँड्ने ब्रिज भयो, बिल्डिङहरू, यस्तो रमाइलो छ है। पिउने पानी पनि रहेछ बुलेट दाइ यहाँ, तर अहिले क्लोज हुँदो रहेछ यो रमजानभरि चाहिँ बन्द हुँदो रहेछ कि, अहिले दिउँसोमा पाउँदैन, रातिमा मात्रै, रातिमा को आउँछ र भनेर होला नि त। यिनीहरू पनि हाम्रो साथी नै हो। कस्तो कैसा है इधर, अच्छा लगा? लेकिन रात में है ना मजा नहीं है मेरे को।
6 बजे के बाद में लेके आएगा तो किधर मजा है।
वही बोल रहा है, उजेलो 6 बजे का, उसके बाद में 6-7 बजे आता था तो बहुत अच्छा होता था
हम लोग उधर खड़ा के टाइम इधर सीधा आना पड़ता उसके। हम लोग उधर खड़ा के टाइम इधर का लाइट भी चालू है।
फर्स्ट में।
हाँ, उधर खड़ा के टाइम है ना, इधर का लाइट भी चालू है।
हाँ
सीधा इधर आएगा तो कितना अच्छा है।
ए पहले चालू था।
हाँ, ऐसा ब्लू कलर लाइट ऐसा चालू था ना, तो फोटो में नहीं देखा?
हाँ सही है सही है सही है।
उसका फोटो में देखो दूसरे आदमी के, ये इसका मोबाइल में। हाँ, ये चालू है ना, कितना अच्छा फोटो लेगा इधर।
अभी उसमें अभी रात
अभी बंद किया होगा ये लाइट।
शायद अभी अभी है, देखो ये सिक्योरिटी लोग इधर घूम रहा है चेकिंग के लिए।
हाँ
छोड़ दो यार कैसे।
हाँ, सेम उधर जाने की जरूरत भी नहीं। आ जाओ जल्दी, उधर जाएगा।
अभी दूसरा जगह भी जाने है।
मुंडा और जाएगा। वो बिल्डिंग है ना, जल्दी आएगा तो उधर जाएगा।
ए चाँद चाँद
हिँड्ने कि राजा यसो
फोटो त मैले खिचेको छैन। किन तिनीहरूले के भने एलाउड छैन भने तल जान?
दुईटा भिडियो पनि बनाउने
होइन चिचा भने
ए नचिच्या अरे, किन बौला बाँदर चाहिँ चिच्चा, तिमी फेरि चिच्याइरहन्छ, त्यही भएर यिनीहरू आएका हुन् रे।
नै। यो बौला जस्तो छिच्चायो फटा, त्यो भएर कि नै सेक्युरिटी चाहिँ अलरेडी
तर उज्यालोमा भएको भए यस्तो
तर पानी चाहिँ
उज्यालोमा आयो भने
दामी हुने छ्या।
बहुत ठुलो थियो कि
दामी बवाल सिन।
मलाई चाहिँ उज्यालोमा नभएर मजा लाग्यो।
अब उज्यालोमा आउनलाई त अब
लाइट पुरै बल्छ होला।
अनि बोल्छ होला नि त, यहाँ लाइट सकिपक्यो त नि।
लाइटहरू सेक्युरिटीहरूले बन्द गरेर राखेको छ।
हेलो गाइस, पहिलो पछि दोस्रो लोकेसन पनि हेरेर सकियो, घुमियो। रातिको अवस्था थियो, त्यो कारणले गर्दाखेरि लाइटहरू बन्द थियो र पनि रमाइलो गरियो। त्यसपछि तेस्रो लोकेसनतर्फ जाँदै गर्दै गरेको अवस्था छ। गाडीमा हल्का साथीहरूसँग रमाइलो गर्दै।
खाँदा यस्तो झ्याप्प होइन, तर खायो भने कस्तो हुने हो? तर थापा सरले ढाका टोपी दामी स्वाहा है।
हेलो गाइस, हल्का गाडीमा रमाइलो गर्दै आइयो। अब फेरि तेस्रो लोकेसनमा आइपुगेको छौँ। अब तेस्रो लोकेसन यो चन्द्रमा आकारको बिल्डिङहरू हेर्दै अब भिडियोहरू सुट गर्दैछौँ।
क्या छ टावर। फेरि अलि अर्को लोकेसनमा आएको छ, हेर कस्तो देखिएको छ। दुई चारवटा फोटो हान्ने अनि जाने त। फेरि फोटोसुट भइरहेछ यहाँ। होइन रातिको बेला के हो त नि, नसुतेर के हिँड्यो?
चाँदिनी हेर्न आएको
ए चाँदी
हामी, आएको देखेर लाइट बाल्दियो।
होइन, पहिला बोलेको थिएन नि यो। ल केटा चाहिँ कति अगाडि आएर चिया पिउनु हो। अनि हामीलाई चाहिँ छोडेर अनि एक्लै एक्लै चिया पिउँदै हो। खै त हाम्रो चाहिँ चिया अर्डर गरेन, खै त अर्डर गरेको
भन्नु त 2 रुपियाँको एउटा चिया रहेछ।
अनि त्यति भन्यो जाडा बेला त अनि चिया त पिउनु पर्यो के रे। लास्टै जाडो छ यार, छ्या। चिया आएन क्या?
आएन कि ढोकाबाट सानो रहेछ हेर्न।
लास्टै सानो बनाएछ कि यो होइन?
यसरी फत्ता ल्याउँदाखेरि फुल्छ, यसरी फत्ता पिउँदाखेरि फुल्छ,
ऊ अगाडि अनि सुरु झुरुप ल्याउँदै फेरि फेरि आउँदैन, लौ बर्बाद।
आउँदैन।
ल यो लुसेल रातिको बेला लुसेल हेर्न आउने अब। ल हामीलाई त होइन नवीन, रातिको बेला अब यो यस्तो लुसेल हेर्न आउने हो, दिउँसो आउने सिन ल राति। अनि हामीलाई बौला कुकुरले टोकेकै हो त।
बहुलाले यो अर्ध बहुलाले टोक्यो।
हेलो गाइस, फाइनली तेस्रो लोकेसन पनि सकियो। अब सबैजनालाई निन्द्राले च्यापेको पनि छ। अब सबैजना रुमतर्फ जाँदै गरेको अवस्था। अब गाडीमा हल्का रमाइलो गर्दै जाँदै।
मेरो बिहामा सबैजना रमाइलो गर्दै होइन, ढाका टोपी हल्लियो।
दुला घर दुला घर दुलै घर दुलै घर।
यो हो गाइस दुलहीको घर। अब हामी जाँदैछौँ यत्र छन् जन्ती पुरै अगाडिको गाडी जति हाम्रो जन्तीको गाडी हो भन्न नमिल्ने, हामी घुम्न हिँडेको हल्का रमाइलो।
दुलालाई देखाइदिनु रे थापा दाइलाई। दुला यहाँ हुनुहुन्छ, दुला
ए आवाज त्यहाँ गएको, म यहाँ बोलेको।
दुलै धेरै रोएर अगाडि बसालेको।
ओइ
इधर है कमर्शियल बैंक, कमर्शियल बैंक है ना हम लोग का। नहीं इधर है, ये बड़ा बिल्डिंग है ना। हाँ, कमर्शियल बैंक बड़ा ब्रांच है ये।
रोपाइ कस कहाँ हो? रोपाइ गर्ने कस कहाँ जाने हो?
हिंदी में बात।
ओ काले सो गया त।
राजा कति राम्रो, ए दुलाको त भाइ नै कति नराम्रो।
हजुर बिल्डिङ देखियो।
भाडा नेपालीमा हो कि रियलमा हो कि डलरमा हो?
रियलमा उहाँ जाएन, उहाँ कता टु नेपालको सुविधा तपाईँहरू आउनुभएको होइन?
गाडीमा समुद्र ल्याउमा त्यो लागुरी पोखरा गरिदिउँला के?
कतार टु नेपाल जाने हो कि फेरि भाडा निकाल्नु जाने
भाडा
कतारबाट नेपालको लागि कति छ गाडीमा भाडा दिने हो?
1500 निकाल्छ।
Card system,
पैसा।
यही रोकिदिनुहोस्।
हेलो
गाडी अहिले झ्याके छ।
हेलो सर,
देना भन्नुहोस् न।
किसको बोला भाडा? किस चीज का भाड़ा देगा भाई? जनता नहीं
गाडी हल्लियो के?
आदमी को जनता नहीं बोले। अब मागेको तिमीले भाडा।
सीट नहीं मिला है,
उसको सीट नहीं मिला, कैसे देगा?
सीट नहीं मिला उसको। देखो कैसे देना देना भन्नुहोस् क्या।
अरे देगा देगा, रमाइलो हो होइन? रक्सी नखाए पनि तर रक्सी खाए जस्तो भयो होइन, तर रमाइलो भयो।
हेलो गाइस, गाडीमा सबै साथीहरू रमाइलो गर्दै अब रुमतिरको यात्रा। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई। मेरो भ्लग बनाउने पहिलो प्रयास कस्तो लाग्यो सुझाव सल्लाह दिन नबिर्सनुहोला।